हेलो हेलो एभ्रिवान, दर्शन नमस्ते। तपाईँहरू सम्पूर्णलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। I hope तपाईँ सबैजना साथीहरू सन्चै आराम हुनुहुन्छ होला। यतिखेर चाहिँ म सिन्धुपाल्चोक जिल्लाको त्रिपुर सुन्दरी गाउँपालिका वार्ड नम्बर 4 जलजले भन्ने ठाउँबाट यो भिडियो कैद गरिरहेको छु। यहाँबाट हेर्ने दृश्यहरू चाहिँ साह्रै मन पर्यो भएर यो भिडियो बनाएर साथीहरू हजुरहरूलाई पनि म देखाउन चाहन्छु है त। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ like, comment and share, subscribe पनि गरिदिनु होला हैन। एक सब्सक्राइब भए पनि अलिकति काम गर्न हौसला मिल्छ अनि हजुरको सल्लाह सुझावको पनि अपेक्षा गर्दछु साथीहरू। त्यही हो, तपाईँलाई यहाँको दृश्यहरू म देखाउन चाहन्छु है त। ल
ह्याप्पी गुड मर्निङ सबैजनालाई। यो च्याउहरू साथीहरू, च्याउ हाम्रो गाउँमा पाउने च्याउ, यो चिप्ले च्याउ भन्छ होइन। अलि अलि उमेर गएछ यो, अलि बुढा भएछ, तर चाहिँ यो एकदम दामी हुन्छ नि, खाँदाखेरि चाहिँ एकदम दामी हुन्छ। सिस्नुहरू साथीहरू, सिस्नु पिउने यो चाहिँ च्याउहरू है साथीहरू। के गर्ने, इन्जोय लिनु त्यहाँबाट सिस्नु। अब च्याउ बनाउने हो, ढिँडो खाने हो होइन। यो च्याउ चाहिँ एकदम मिठो हुन्छ, राम्रो हुन्छ, दामी हुन्छ होइन, खानालाई लायकको छ यो चाहिँ।
भातसँगै खान्छ होला नि च्याउ।
हेर्नु त ढिँडो खाने ढिँडो कस्तो राम्रो छ च्याउ छ, आमामा हेर। ल like, comment, share and share, subscribe गरिदिउँ साथीहरू यतिको लागि चाहिँ है साथीहरू। कस्तो राम्रो छ सिस्नु, को कोलाई मनपर्छ साथीहरू?
कसले?
ल
त्यसो चाहिँ रालै चुल्छ।
दामी, यस्तो प्रकृतिले भरिपूर्ण भएको गाउँमा पाउँछ है साथीहरू च्याउ चाहिँ। आमामा यहाँबाट देखिने दृश्यहरू हेर्दा साथीहरू कस्तो लोभ लाग्दो छ है क्या, वाउ दामी। ल ल हेरौँ साथीहरू, क्या दामी ठाउँ, दामी आलबारी सबै यिनीहरू। वाउ कस्तो राम्रो है। यो चाहिँ त्रिपुर सुन्दरीको जलजले महावीर भन्ने बस्ती हो। हाम्रो पुर्खाहरू नि पहिला यहीँ बसेको। अहिले चाहिँ हाम्रो पुर्खाहरू चाहिँ मासतिर सर्यो साथीहरू। पहिला यहाँ पहिरो एकदमै गयो भएर अनि यहाँनिर एउटा महावीर झरना भन्ने पनि छ यहाँनिर हो होइन। यो चाहिँ प्रकृतिले भरिपूर्ण भएको ठाउँ। यो महावीर झरनामा चाहिँ यस्तो यस्तो दृश्यहरू छ। अनि यो चारैतिर डाँडापाखाले यसो घेरिएको र यहाँको हरियाली वन जङ्गलसँगै बस्नलाई एकदमै आनन्द भएको ठाउँ। अनि यो चाहिँ हेर्नु साथीहरू कति राम्रो छ, सुन्दर दृश्य, सुन्दर भिडियो होइन। हेर्न सक्नुहुन्छ तपाईँहरू, यस्तो राम्रो ठाउँ छ है। जताततै डाँडा पाखा हरियालीले भरिपूर्ण भएको हाम्रो त्रिपुर सुन्दरी वार्ड नम्बर 4 जलजले महावीर भन्ने ठाउँ होइन। यहाँको दृश्यहरू हेर्दाखेरि चाहिँ एकदमै रमाइलो छ र राम्रो छ, स्वच्छ वातावरण होइन, केमिकल र दूषित वातावरण रहित ठाउँ हो यो चाहिँ होइन। तपाईँहरू हेर्न सक्नुहुन्छ है, यसो आकलन पनि गर्न सक्नुहुन्छ, एकदम राम्रो छ। यहाँबाट चाहिँ यो महावीर हुँदै महावीर झरना हुँदै गइसकेपछि त्रिपुर सुन्दरी वार्ड नम्बर 4-5 पर्ने तौथली, यहाँ चाहिँ ऐतिहासिक एउटा त्रिपुर सुन्दरी माईको मन्दिर पनि छ होइन।
त्यो पनि एउटा प्रकृतिले भरिपूर्ण भएको ठाउँ हो तौथली पनि। यो मन्दिर चाहिँ एकदम प्रख्यात पनि छ। त्यसपछि गएर चाहिँ वार्ड नम्बर 6 टेकनपुर, त्यहाँबाट तलतिर झरिसकेपछि खारीचौर आउँछ साथीहरू। यस त्रिपुर सुन्दरी गाउँपालिकामा अलि राम्रो राम्रो झरनाहरू पनि छ। वार्ड नम्बर 1 घोडथालीमा पनि अलि माथिपट्टि भागमा चाहिँ यस्तै झरनाहरूले भरिपूर्ण भएको ठाउँहरू छ। वार्ड नम्बर 2 चौकुटीमा लट्टेश्वरी महादेवको मन्दिर होइन। त्रिपुर सुन्दरी वार्ड नम्बर 4 मा चाहिँ एउटा झरना अनि यहाँ एउटा तल गुफा, यहाँ चाहिँ एउटा गुफा, यहाँ चाहिँ गुफा छ एउटा, सेती देवीको मन्दिर पनि हो यो गुफा चाहिँ होइन। अनि वार्ड नम्बर 3 धुस्कुनमा चाहिँ यस्तो खालको मठ मन्दिरहरू अहिले त्यति छैन होला, जे होस् राम्रो ठाउँ छ होइन। अनि वार्ड नम्बर 4 मा एउटा लोपमा परेको ठुलढुङ्गे भन्ने ठाउँ पनि छ साथीहरू। यसपालि दिन त्यहाँ पनि अलिकति चिनाउनु पर्छ, त्यही हो। यहाँ हेरेर माया गरिदिनु होला, सल्लाह सुझाव दिनु होला साथीहरू। यो चाहिँ एकदम राम्रो दृश्य देखेको भएर मैले यहाँ क्यामेरामा कैद गरिहालेँ। अनि हजुरहरूले पनि सल्लाह सुझाव चाहिँ दिनु होला है त। ल हेर्नुहोस् त कस्तो राम्रो ठाउँ। ल एउटा भिडियो बनाएर म चाहिँ जलजले भन्ने ठाउँमा जान लागेको थियो। यहाँबाट हेर्दाखेरि चाहिँ एकदमै राम्रो ठाउँ देखेको भएर एउटा भिडियो पनि कैद गरिहालेँ साथीहरू। त्यही हो साथीहरू, सल्लाह सुझाव दिनुहोला, भिडियो फुल वाच गरेर मिठो कमेन्ट छोडिदिनु होला। त्यही हो, तपाईँहरूले त्यति चाहिँ गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास पनि छ र सल्लाह सुझाव पनि दिनुहुनेछ भन्ने पूर्ण विश्वास छ साथीहरू। ठाउँ चाहिँ एकदम राम्रो छ हाम्रो गाउँहरूमा। यो बर्खा मासमा चाहिँ हेर्ने दृश्यहरू एकदम राम्रो राम्रो दृश्यहरू देख्न पाइन्छ। त्यही हो, खुसी लाग्दो कुरा, रहर लाग्दो कुरा होइन। ल यस्तो यस्तो राम्रो राम्रो ठाउँ छ हेर्नु त। तर उकालो ओह्रालो हिँड्दाखेरि चाहिँ अलिक असहज चाहिँ हुन्छ, तर हाम्रो ठाउँमा बस्ने लायकको ठाउँ चाहिँ छ साथीहरू होइन। हुन त आफ्नो ठाउँ सबैलाई रमाइलो लाग्छ, राम्रो लाग्छ, तर त्यसमध्येमा पनि धेरै राम्रो चाहिँ हाम्रो गाउँहरू पर्छ कि है। काफल, हसिलो काफल होइन, अनि चुत्रो, यस्तो यस्तो चिजहरू पनि पाइन्छ हाम्रोतिर खानालाई। एकदम दामी दामी पारामा रमाइलो छ। अहिले चाहिँ मकैको सिजन पनि आउँदैछ। यो ठाउँमा चाहिँ कोदो, मकै, गहुँ, धान यस्तो यस्तो हुन्छ है। ल साथीहरू, यसो सल्लाह सुझाव पनि दिनु होला, भिडियो फुल वाच गरिदिनु होला। ओके, हाम्रो जलजलेको पुनःकट्री सेतीदेवी थान हो यो, एकदम राम्रो पनि छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो राम्रो। यहाँ चाहिँ गुफा ओह्रालो पनि छ। यो गुफा ओह्रालो चाहिँ अब आज देखाउन सकेन, कुनै दिन देखाउला साथीहरू।
हेलो हेलो गाइजहरूले हेर्नु हाम्रो त्रिपुर सुन्दरी गाउँपालिकामा देखिने दृश्यहरू। ल साथीहरू हेर्नु त साथीहरू कस्तो राम्रो देख्छ,
यो माथिल्लो कलरहरूको तल्लो कलरबाट दुहेको ओह्रालोपट्टि
पुरै गाउँ देखिने रहेछ यहाँबाट।
मान्दाराभन्दा त माथिमा हो।
दामी दामी पाडामा महावीर जलजले डाँडाकटेरी बैती तल पोखरे पोखरे तामाङ टोल पिस्करदेखि लिएर सबै देखिने रहेछ।
पछि नै त्यो पाता नि के हाल्यो जेमा अहिले हालेको छैन, पछि हाल्छ।
वाउ कस्तो खतरा है, आमामामा।
त्यस्तो राख।